यस्तै यस्तै सिधै सिधै हिँड्नु न। अब बाटो नभएपछि यस्तै हो क्या अब। अँ। हजुर, गुल्टिनु होला नि फेरि, अलि बिस्तारै फेरि। ल, म पनि आज चाहिँ फेरि होइन यस्तो खतरा हामी पनि अब ट्रेडिङ लजाँदैछौँ कि होइन। अब यस्तो यस्तो फाइट हान्नलाई काँडाले कस्तो कोचारे होइन। टक्क अब हामी पनि अब यस्तो ट्रेनिङमा फेरि हामीले यस्तो यस्तरी पनि गइदिन्छौँ नि फेरि। अनि फेरि अब यसो यसो लडाइँमा होइन, अब दौडिनुपर्छ कुनै कुनै बेला अप्ठ्यारो बाटो पनि। अनि फेरि यस्तोदेखि फेरि सिधै दौडिदिनुपर्छ फेरि। यस्तो धन्य गएकोमा धन्य गयो यार। भिडियो बनाउनु नै मेरो तलबाट यस्ता दाइ। अलिकति
अघि हाम्रो माथि बनाऊ भनेर माने थियो।
अघि अब त्यस्तै पऱ्यो नि त।
हो, अहिले नै हाम्रो पनि त्यस्तै पऱ्यो नि त।
तपाईँ लड्नु भएको थिएन नि त, म लडेँ नि त अहिले झन्डै। नेपाली बन्धु, मैले नेपाली भाषा सिकाउँछु खै भन्यो।
तिमी माचिक्ने, तिमी लाडु खान्छु।
हो, त्यो भिडियोमा
मामा, तपाईँले सुन्नु त भएन नि।
मेरो कानै छैन भान्जा।
यो नेपाली हो नि त होइन?
म?
हामी सबै।
हामी सबै नेपाली हो।
त्यही भएर त अनि आउँछ नि त फेरि। मैले नेपाली भाषा सिकाउँछु।
तिमी लाडु खान्छु रे।
तिमी लाडु खान्छौ। मस्त फेरि होइन।
तिमी माचिक्ने।
एडिट गरेर हालिदिउँ दाइ।
हाल, हाल, त्यो हो त्यति। त्यो अगाडि लाडु खान्छु भन्ने।
दा मामा।
केटाहरूको ग्रेडिङ गर्नेको ढ्याडी।
ए ल, ग्रेडिङ गर्दै हुनुहुन्छ मामाले चाहिँ त्यहाँ बसेर।
ग्रेडिङ खानेको उपलक्ष्यमा एउटा स्याउ खाइदिउँ, ठुलो दाना होइन।
अँ, उहीँ हुनुहुन्छ फेरि, उहीँ हुनुहुन्छ फेरि खतरा बोल्ने फेरि। या, फेरि भनिदिनु त एकचोटि। अनि त्यही के?
भनौँ त भाइ,
त्यही के?
नेपाली भाषा सिकाउँछु। धेरै धेरै अहिले लाज माने फेरि। ग्रेडिङ, मामाले पनि ग्रेडिङ। दाइले फेरि यत्रो टर्च बालेर बस्नु भएको छ त्यहाँ। दिउँसै उज्यालो संसार नै दिन नै उज्यालो बनाइदिनु भयो क्या। ल ठिक छ। खाना जन्मेको खाओ, ल्याम ल्याम। देसाको छोरो खाओ। यस्तरी।
तिम्रो मामाको पऱ्यो, तिम्रो मामाको काम हेर्नु।